झापा आन्दोलनमा त्यो जुन ढकाल परिवारहरू को को काटिए नि, त्यो नक्सलाइटहरूलाई बोलाएर काट्न लागेको, कानु सन्यालका मान्छे आएर मारे।
आफैले काटेका होइनन्?
आफैले होइन, पढ्नु न, कानु सन्यालका मान्छे आएर हत्या गरे। हत्या गर्नेमा चिनाउनेमा यिनीहरू गए।
ए उनीहरूले मारेका होइनन्?
पढ्नु म बताउँछु। यिनीहरू गए होइन, यिनीहरू जाँदाखेरि अब त्यसमा चाहिँ यिनै तिनै मान्छेले मलाई भनेको छ, मैले एकजनाको प्रत्यक्ष रूपमा हत्या गर्ने ठाउँमा संलग्न भएर मैले चुप्पी निकालेर यस्तो गर्दाखेरि त मलाई यस्तो भयो भने यिनले त यत्रो व्यक्ति हत्या गराएका छन्, यिनको अन्त्य जीवन त राम्रो हुँदैन भनेर उनीहरूले भनेका छन्।
उनीहरूले भनेका छन्।
उनको मेरो त यो हालत हो भने उसको हालत तपाईँ हेर्नु होला अङ्ग्रेजी के हुन्छ भनेर मलाई भने। के राजा ज्ञानेन्द्रले अब राम्रै राजकाज गर्लान् भन्ने मैले लागेर त्यो चाहिँ ठाउँ तोडिदियो भने तिनीहरू त्यहाँ त्यो मृत आत्माहरूको आत्मा त्यहाँ रहँदैन र त्यहाँ चाहिँ उनीहरूले त्यो चित्कार हुने त्यो हुँदैन। खुला भएपछि भनेपछि त्यो चाहिँ भत्काएको हो।
तपाईँले राजालाई नै भेटेर भन्नुभयो कि उनले सोधे कि तपाईँले चाहिँ भन्नुभएको?
सरकार त्यहाँ चाहिँ यो बाहिर पनि मान्छेले आवाज सुनि भन्छन् होइन, भेटेर यहाँ यस्तो केही छ कि छैन भन्दाखेरि त्यस्तो मैले राम्रो उता होइन, तर मलाई चाहिँ यहाँ बस्दाखेरि अलिकता निन्द्रा चाहिँ अलिक कमजोर भयो, निन्द्रा पर्न अलिक गाह्रो भयो भनेर चाहिँ हो।
भेटेरै भन्नुभयो? अनि तपाईँले चाहिँ त्यति बेला भत्काउन सुझाउनु भयो?
अब मैले चाहिँ त्यो भत्कायो भने त्यो आत्माहरू चाहिँ त्यहाँबाट उनीहरूले खराब गर्न सक्दैन भनेर भन्नु। सरकारलाई राम्रो चाहिँ कम्युनिस्टहरूले लिएर गर्नुभन्दा काङ्ग्रेसले लिएर राम्रो, सरकार काङ्ग्रेससँग त्यति राम्रो छाप रहेन, कम्युनिस्टहरूले चाहिँ आखिर धोका दिन सक्छन् भनेर मैले भनेको थिएँ।
रहेन,
अब उहाँले दुइटाले सिद्ध्याउँछु भनेर कसिनु भयो, उनीहरू पनि सबै मिलेर सिद्ध्याइदिए।
ज्ञानेन्द्र फेरि राजा बन्छन् त? धेरैको प्रश्न यो छ कि
हेर्नुहोस् न त, राजा ज्ञानेन्द्रको बारेमा त मैले खुँदै भनेको तिन कार्यकाल चाहिँ तिनै टाइममा अब बच्चामा हुँदा कति दिन हुनुभयो त्यो इतिहासमा तपाईँहरूले गरे होला, यसमा कति हुनुभयो त्यही 1-1.5 वर्ष कति 2 वर्षदेखि होइन, 3.5 वर्ष।
झन्डै 3 वर्ष
अब यो पछिल्लो अवस्था पनि त्यस्तो हुन सक्ने चाहिँ योग चाहिँ छ। राजा ज्ञानेन्द्रमा अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि छ। दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग आज ज्योतिष अङ्गिरस नेउपाने चाहिँ हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
एकजना पुराना कम्युनिस्ट नेताले चाहिँ जो झापा आन्दोलनमा सक्रिय थिए, उनले के भन्यो भने त्यो व्यक्ति हत्यामा संलग्न भएको कारणले आज होइन यतिका वर्ष पछाडि पनि म निदाउन सक्दिनँ, राम्रोसँग निदाउन सकिँदैन, त्यही भएर पनि राजनीतिमा सक्रिय हुन सकिनँ भनेर बोल्नु भएको रहेछ, होइन भन्नुभएको रहेछ तपाईँसँग।
हो हो
अब अहिले एकपटक प्रचण्डले छ नि भैँसी पूजा गरे नि, भैँसी पूजा गरे, त्यो भैँसी पूजा पनि त्यही कारणले गरेको हो।
हो हो
र अर्को कुरा चाहिँ एकजना पिएसओकै बयानलाई आधार मानेर अन्तर्वार्तामा के भनेका छन् भने राति बरबराएर चाहिँ एकचोटि 81 पसिना पसिना भएर निस्केर कि प्रचण्ड।
हो,
त्यस्तो हुन्छ हो?
त्यस्तो हुन्छ। हेर्नुहोस्, यो व्यक्ति हत्या भने चाहिँ यो राजनीति धेरै ठुलो कुरा रहेछ होइन। मलाई जो तपाईँले झापा आन्दोलनमा होइन, अब त्यो बेला संयोगवश, किनभने उहाँले यो अब त्यो हत्या चाहिँ झापा आन्दोलनमा त्यो जुन ढकाल परिवारहरू को को काटिए नि, त्यो नक्सलाइटहरूलाई बोलाएर काट्न लागेको, कानु सन्यालका मान्छे आएर मारे।
आफैले काटेका होइनन्?
आफैले होइन, पढ्नु न, कानु सन्यालका मान्छे आएर हत्या गरे। हत्या गर्नेमा चिनाउनेमा यिनीहरू गए।
ए उनीहरूले मारेका होइनन्?
पढ्नु म बताउँछु। यिनीहरू गए होइन, यिनीहरू जाँदाखेरि अब त्यसमा चाहिँ यिनै त्यहाँ भएछ के भने एकजना मान्छे लिएर गएको रहेछ चुप्पी के, त्यो चुप्पी होइन, ए तँ फलानुको छोरो होइनस्, मैले तँलाई चिनी भने हुनाले उनीहरूले त्यो चाहिँ नचिन्ने मान्छेहरू लगाए बाहिरको, त्यो नक्सलाइट भने नि उसो कलकत्ता होइन, नक्सलाइटहरू त्यहाँका थिए नि पहिला होइन, ती मान्छेलाई बोलाएर त्यो कानुन सन्यालका कोका मान्छे ल्याएर त्यहाँ गराएको छ होइन। त्यो गर्दाखेरि सब फलानुको छोरो होइन, मैले तँलाई चिनेको छु भनेपछि उनले चाहिँ होइन त्यो आफ्नो यहाँ राखेको चुप्पी झिकेर त्यो पेटमा हाने रहेछ।
ए पेटमा हानेछ।
पेटमा होइन, पेटमा उ गरेको छ। त्यो पेटमा चाहिँ त्यो के अरे मारे हुनाले उनलाई चाहिँ जहिले पनि कानमा तँसित होइन बदला लिन्छु भन्ने, राति निदाउन नसक्ने, छटपटी हुने, ऊ हुने, उनको एक किसिमले भन्यो भने राजनीति उनै उनको चाहिँ बिग्रियो के, त्यो उनै ठिक ठाउँमा रहेन होइन। अब प्रचण्डको त त्यो स्थिति त एकदम चाहिँ फर्कै खान्न। तिनै मान्छेले मलाई भनेको छ, मैले एकजनाको होइन प्रत्यक्ष रूपमा हत्या गर्ने ठाउँमा संलग्न भएर होइन मैले चुप्पी निकालेर यस्तो गर्दाखेरि त मलाई यस्तो भयो भने यिनले त यत्रो व्यक्ति हत्या गराएका छन्, यिनको अन्त्य जीवन त राम्रो हुँदैन भनेर उनीहरूले भनेका छन्।
उनीहरूले भनेका छन्।
उनको मेरो त यो हालत हो भने उसको हालत तपाईँ हेर्नु होला अङ्ग्रेजी के हुन्छ भनेर मलाई भने।
केपी ओलीहरूको के होला त?
अब यसमा एउटा मैले के पाएँ भने नि, केपी ओली त्यो हत्या गर्ने मिटिङहरूमा केपी ओली हो, केपी ओली त्यो हत्या गरेकै ठाउँमा होइन
पुगेनन्।
उनी बिरामी भएर हो बा के भएर त्यो दिन उनी पुगेनन् त्यहाँ।
ए, केपी ओलीसँग कुरा गर्नु भएको छ तपाईँले यो विषयमा?
यो विषयमा मैले कोही ओलीसँग कुरा हेरेको छैन।
केपी ओलीसँग चाहिँ तपाईँको सम्बन्ध छैन?
सम्बन्ध छ, सम्बन्ध छ। अब त्यो बेला अहिले गएर कुरा आएन त कुरा आएन, त्यो बेला गरे भए हुन्थ्यो, मैले गरिनँ।
ओके, होइन ठिक छ।
किनभने
अब यही विषयमा नि तपाईँले
केपी ओलीले मलाई पहिला मङ्गल बजारमा उनको ससुराली त्यहाँ बस्थे, त्यहाँ पनि मलाई भेट्थे। यहाँ नयाँ बानेश्वर खरिको बोटने बस्ने बेला पनि मलाई भेटिरहन्थे। यहाँ बालकोटमा पनि मलाई यहाँ आएपछि भेट्या हो होइन। तर के छ भन्दाखेरि त्यो बेला मैले यस्तो कुरा गर्ने जरुरत ठानिनँ।
ठिकै छ। अब यस्तै विषय होइन, यही विषय त नभनौँ, यस्तै विषय जस्तो त्रिभुवन सदन नभत्काइकन राजा ज्ञानेन्द्रलाई चाहिँ निन्दा लागेन त्यति बेला भन्ने कुरा यहाँले अफ the year गर्नुभएको थियो होइन, त्यसको वास्तविकता के हो होइन?
हो।
उहाँ चाहिँ धेरै समयसम्म चाहिँ नारायणहिटीमा नसुतिकन चाहिँ होइन नागार्जुनमा गएर सुत्ने अथवा बाहिर अन्त गएर सुत्ने गर्नुहुन्थ्यो। पछि त्रिभुवन सदन भत्काइसके पछाडि चाहिँ बल्ल चाहिने निदाउन पाउनुभयो भन्ने कुरा गर्नुभएको थियो, त्यो वास्तविकता हो?
होइन, त्यो के भयो भन्दाखेरि जहाँ तपाईँको हत्या हिंसा मारकाट हुन्छ नि त्यो ठाउँ चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि पैशाचिक शक्तिले होइन त्यहाँ चाहिँ घर गरे हुन्छ।
पिशाचहरूले।
पिशाचहरूले त्यहाँ राति रुने कराउने होइन त्यस्तो आवाज आउने त्यहाँ हुन्थ्यो होइन। त्यो भएको हुनाले अब त्यो चाहिँ अब नारायणटीको नजिकै भएको हुनाले राजकाज गरेर बेलुका सुत्दाखेरि राजा ज्ञानेन्द्रलाई त्यहाँ अप्ठ्यारो भयो होइन। अप्ठ्यारो भएर त्यहाँ केही विधि विधानहरू पनि सारा गराइयो, तर पनि त्यो आवाज आउने त्यो नआउने भएको हुनाले त्यहाँ राति निन्द्रा नपर्ने कुराहरू आयो। त्यो आएपछि उहाँ चाहिँ कि गोकर्णमा कि नागार्जुनमा होइन उहाँ त्यहाँ गएर उ गर्ने सुत्ने होइन, त्यो चाहिँ भएकै हो।
सुत्ने।
जब त्यो चाहिँ के भन्ने त्यसमा त्यो
तपाईँलाई अनि सोध्नु भयो होइन यो किन यस्तो हुन्छ?
ताला लगाएर राखेर छ होइन, त्यो कसैले नहेर्ने नखोल्ने भनेर। अब त्यो अब दुर्भाग्यवश भनौँ, अब स्वाभाविक मैले चाहिँ के राजा ज्ञानेन्द्रले अब राम्रै राजकाज होइन गर्लान् भन्ने मैले लागेर त्यो चाहिँ ठाउँ तोडिदियो भने तिनीहरू त्यहाँ त्यो मृत आत्माहरूको आत्मा त्यहाँ रहँदैन होइन, र त्यहाँ चाहिँ उनीहरूले त्यो चित्कार हुने त्यो हुँदैन। खुला भएपछि भनेपछि त्यो चाहिँ भत्काएको हो।
तपाईँले राजालाई नै भेटेर भन्नुभयो कि उनले सोधे कि तपाईँले चाहिँ भन्नुभएको?
होइन, मैले त्यो के भयो भन्दाखेरि यस्तो यस्तो हुन्छ भन्ने कुरा होइन त्यहाँ आयो कुरामा
कसले भन्यो तपाईँलाई त्यो कुरा?
होइन। त्यो कुरा कसरी आयो भन्दाखेरि चाहिँ के भने यो घटना भएको ठाउँको कुरामा हाम्रो चलो होइन। त्यो कुरा चल्दाखेरि मलाई सम्भवतया त्यो ठाउँ त्रिभुवन सदनमा होइन, पहिला म त्रिभुवन सदनमै भएको क्या अरे होइन त्यो घटना, त्यो चाहिँ त्यो सन्दर्भमा कुरा भयो। कुरा भएपछि मैले चाहिँ सरकार त्यहाँ चाहिँ यो बाहिर पनि मान्छेले आवाज सुनि भन्छन् होइन, भेटेर यहाँ यस्तो केही छ कि छैन भन्दाखेरि त्यस्तो मैले राम्रो उता होइन, तर मलाई चाहिँ होइन यहाँ बस्दाखेरि अलिकता निन्द्रा चाहिँ अलिक कमजोर भयो होइन, निन्द्रा पर्न अलिक गाह्रो भयो भनेर चाहिँ हो।
भेटेरै भन्नुभयो? अनि तपाईँले चाहिँ त्यति बेला भत्काउन सुझाउनु भयो?
अब मैले चाहिँ त्यो भत्कायो भने होइन त्यसलाई चाहिँ त्यो आत्माहरू चाहिँ त्यहाँबाट होइन उनीहरूले खराब गर्न सक्दैन भनेर भन्ने।
ओके, अब अन्तिममा नि जाँदा जाँदै होइन, अस्ति जेठतिर चाहिँ एउटा निकै ठुलो हल्ला चलाइयो क्या, नारायणहिटीमा ठुलो यज्ञ लगाउने, महायज्ञ लगाउने होइन, त्यसबाट चाहिँ विभिन्न किसिमका श्रापहरूबाट होइन, अनि यो वंशनाशको पनि त्यति बेलाको होइन, यो हत्याकाण्डको पनि उसबाट चाहिँ हामी मुक्ति पाउँछौँ, देशले पनि मुक्ति पाउँछ भनेको थियो होइन। त्यो गर्नु जरुरी छ? त्यस्तो केही महायज्ञ गर्नु जरुरी थियो त्यो नारायणहिटीभित्रै?
होइन नि, यिनीहरूले त्यस्तो उत्पात गर्ने भने त होइन, त्यो बढीमा चाहिँ 20 वर्ष न त धेरै ठुलो त 10 वर्ष हो।
के मतलब त्यो दुःख दिने?
अब त्यो धेरै, अब त्यो अवधि त टरिसक्यो। अहिले हत्या भयो कति 58मा होइन, 58 अहिले कति भयो
58मा 78 भनेपछि 20 वर्ष भयो
20 वर्ष होइन। अब त्यो टर्ला,
टर्न लाग्यो। ए मतलब त्यसको केही उत्तुसहरू रहँदैन।
अब 20 वर्षपछि त्यस दोष रहँदैन
तर पनि अब यो सतीले सरापेको आदि इत्यादि अनेक थरीले गर्दा चाहिँ देश कोल्याप्स हुने स्थिति अथवा भनौँ धेरै कुराबाट चाहिँ हामी समस्यै समस्यामा मात्रै अल्झिरह्यौँ। त्यस्तो किसिमको महायज्ञ लगायो भने चाहिँ
होइन। महायज्ञ लगाउँदा त त्यो सबैलाई राम्रो हुन्छ होइन, पैशाचिक आत्मालाई चाहिँ त्यो मुक्ति हुन्छ, त्यो राम्रै कुरा हो होइन। तर कुरा के छ भन्दाखेरि त्यो पिचासीकै कारणले राजा ज्ञानेन्द्रको शासन गएको चाहिँ म भन्दिनँ होइन। उहाँको चाहिँ राजकाजमा अलि अदरदर्शिता र होइन अलिक के चाहिँ के छ भन्दाखेरि आफ्नै अलि अहम होइन, सबै कुरा बुझेर पनि कसैको कुरा उहाँले सुन्नु भएन होइन। मैले नै उहाँलाई भेटमा के भनेको थिएँ भने सरकार राजकाजमा बुवा आए जस्तो आउन खोज्या होला, बुवाले धेरै त्यो मिलाएर त्यो गरेको थियो, सरकारले त्यस्तो पनि छैन होइन। र अहिले चाहिँ कि काङ्ग्रेसलाई हात लिएर होइन कम्युनिस्टहरूसँग चाहिँ सरकारले दुश्मन लिनु पर्यो, कि कम्युनिस्टहरूको साथ लिएर काङ्ग्रेससँग गर्नु पर्यो। तर सरकारलाई राम्रो चाहिँ कम्युनिस्टहरू लिएर गर्नुभन्दा काङ्ग्रेसले लिएर राम्रो, सरकारको काङ्ग्रेससँग त्यति राम्रो होइन छाप रहेन।
रहेन।
कम्युनिस्टहरूले चाहिँ आखिर धोका दिन सक्छन् भनेर मैले भनेको थिएँ होइन। अब उहाँले दुइटाले सिद्ध्याउँछु भनेर कसिनु भयो, उनीहरू पनि सबै मिलेर सिद्ध्याइदिए, त्यो त ठुलो कुरै होइन।
झापामा मनिषा कोइरालासँग भेट्दाखेरि राजा ज्ञानेन्द्रले के भन्नुभयो अरे भने केपी ओलीको धेरै विरोध नगर्नु, केपी ओलीले हामीलाई सहयोग गर्छन् भन्नुभयो कि। केपी ओलीसँग के त्यस्तो सम्बन्ध छ राजा र केपी ओलीको?
होइन। केपी ओलीको चाहिँ राजासँग चाहिँ अलिकता अरूको भन्दा राजासँग चाहिँ उनको अलिकता सफ्ट कर्नर हो पहिलेदेखि नै।
होइन, मतलब रिलेसन पनि, आन्तरिक सम्बन्ध पनि केही छ कि
अब त्यो सम्बन्धकोमा त मलाई त्यति राम्रो थाहा भएन होइन, तर अलिकता सफ्ट कर्नर राजतन्त्रसँग थियो उनको होइन,
सफ्ट कर्नर मात्रै? त्यो नभएको भए त बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्दैन थियो होला।
त्यो उनको थियो होइन। त्यो भएर चाहिँ के छ भन्दाखेरि यो उनले चाहिँ यो के भन्छ नि, यो संसद विघटन गरेपछि त्यहाँ नारायणटीमै होइन त्यो भेला पनि गरे नि होइन, त्यो भएको हो।
ए नारायणहिटीमै बेला पनि गरे,
तर कुरो के छ भन्दाखेरि उनको चाहिँ के छ भन्दाखेरि अरू कोही काहीँ साथ पाएनन् र अबको यो परिस्थितिमा गयो भने राजाको होइन, राजालाई साथ दिन होइन, राजाको साथ लिन पनि तयार छ।
तयार छन् केपी ओली, राजाको साथ लिन केपी ओली तयार।
राजाको साथ यस्तो मानेमा होइन प्रत्यक्ष देखिने गरेर अहिले छैन, भित्री रूपमा साथ लिन तयार छ,
त्यही भएर झापा गएर बसेका हुन् कि राजा?
त्यो हुनसक्छ।
ओके, अब अन्तिममा ज्ञानेन्द्र फेरि राजा बन्छन् त? धेरैको प्रश्न यो छ कि
हेर्नुहोस् न त, राजा ज्ञानेन्द्रको बारेमा त मैले खुँदै भनेको होइन, बाल्यकाल त्यो बेला उहाँ 5-6 वर्ष कतिको हुनुहुन्थ्यो होइन, मुकुट लाउनु भयो। अब प्रौढकालमा पनि उहाँले लाउनु भयो, अब वृद्धावस्थामा पनि होइन राजकाज तिन कार्यकाल चाहिँ तिनै टाइममा अब के अरे भनेदेखि बच्चामा हुँदा कति दिन हुनुभयो त्यो इतिहासमा तपाईँहरूले गरे होला होइन।
होला
अब यसमा कति हुनुभयो त्यही 1-1.5 वर्ष कति 2 वर्षदेखि होइन 3.5 वर्ष।
झन्डै 3 वर्ष
अब यो पछिल्लो अवस्था पनि त्यस्तो हुन सक्ने चाहिँ योग चाहिँ छ।
योग छ।
उनको त्यो राजामा हुने तेज त्यो ऊ चाहिँ राजा ज्ञानेन्द्रमा अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि छ, अहिले पनि उनको भाग्य राजा हुने नै छ।
त्यस्तो किन भन्दा नि के छ भनेदेखि नाम मात्रको भए पनि फेरि अब त्यो 5-6 वर्षको हुँदाखेरि त त्यो नाम मात्रको त हो नि होइन, त्यस्तो योग चाहिँ बन्न सक्छ
छ। यहाँले त्यो अफ the year एउटा कुराकानी गर्नुभएको थियो मसँग होइन, मातृका कोइरालाको घरमा चाहिँ बीपी कोइरालासँगको भेटघाटमा तपाईँ पनि त्यहाँ चाहिँ एउटा साक्षीको रूपमा हुनुहुन्थ्यो भन्नुभएको थियो मलाई त्यति बेला।
होला।
अहिले छ नि बीपीको बारेमा चाहिँ विभिन्न थरीका टिका टिप्पणीहरू बाहिर आउँछ कि बीपी चाहिँ राजभक्त थिए भन्छन् अथवा भनौँ राजसंस्था नेपालमा चाहिन्छ भन्ने पक्षमा थिए भन्छन्, बीपी चाहिँ हिन्दू धर्मको पक्षमा थिए पनि भन्छन् होइन। अब यहाँले त्यति बेला एउटा प्रत्यक्ष भेटघाटको रूपमा पाउनुभएको बीपी चाहिँ कस्तो थिए, उनी राजसंस्था प्रेमी थिए, धर्मप्रति उनको आस्था के थियो, यो दुईवटा कुरा खुलाइदिनुहोस् न।
होइन, धर्ममा त उनको के थियो भन्दाखेरि नि, धर्ममा विष्णु बिल्कुल आस्था नभएको होइन, आस्था भएको, तर बाहिर देखाउन बीपी पनि चाहन्न थिए। राज संस्थालाई चाहिँ राज संस्था नेपालमा आवश्यक छ भन्ने बीपीको धारणा थियो। मेरै मसितैको भेटमा मैले त्यो बीपी स्मृति ग्रन्थमा कोट पनि गरेको छु।
हजुर,
बीपीले के भन्नुभएको थियो भने अङ्गिरसजी, हामी राजनीतिक पार्टी देशभक्त, हामी राष्ट्रियताको कुरा गर्छौँ, जब हाम्रो पार्टी चुनाव जितेर आएको हुन्छ हामी सत्तामा हुन्छौँ। राज संस्था हामी 5 वर्ष 10 वर्षलाई राष्ट्रवादी भयौँ भने राज संस्था चाहिँ 500 वर्षसम्म राष्ट्रवादी हुन्छ भनेर मलाई नि भने हो।
बीपीले नै
त्यो किन भने राज संस्था भने चाहिँ एउटा यस्तो हो कि निष्पक्ष हो, पार्टीहरू भने चाहिँ निष्पक्ष हुन सक्दैन होइन। र उनको के धारणा थियो भने राज संस्था रहेर नै यहाँ प्रजातन्त्र के अरे चाहिँ दिगो पनि हुन्छ, फल्छ फुल्छ पनि, राम्रो हुन्छ। तर अब राज संस्थाले सुरुमा यो कुरा बुझेन होइन। राज संस्थाले चाहिँ काङ्ग्रेसलाई सिद्ध्याउनलाई बरु कम्युनिस्टहरूलाई चाहिँ प्रश्रय दिने, अगाडि बढाउने होइन, काङ्ग्रेसलाई सिद्ध्याउने जुन गर्यो यही नै राज संस्थाको लागि एउटा दुर्दशा हो, दुर्भाग्य हो भन्ने कुरा भन्नुहुन्थ्यो। र उहाँले मलाई एउटा कुरा यो बीपीको तपाईँले अब मेरो त हेर्नुभयो, बीपी के अरे उसको महेन्द्रको हेर्नु भएको छ भन्दाखेरि मैले महेन्द्रको हेरेको थिएँ बीपी बाबु होइन, तपाईँहरू दुईवटा त्यो बेलामा दुइटै मिलेर काम गर्न सके भए यो देश कहाँको कहाँ पुग्थ्यो, हिन्दुस्तानलाई पनि तपाईँहरूले पछि पार्न सक्नुहुन्थ्यो होइन। अब यो के छ भन्दा यसमा चाहिँ विदेशी चाल हिन्दुस्तानकै हात जस्तो लाग्छ मलाई। बीपी बाबु तपाईँहरूलाई मिल्न नदिनु, बीपी र महेन्द्रलाई मिल्न नदिनु होइन। किन भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा अब तपाईँको पनि अलिक ख्याति भएको होइन, महेन्द्र पनि तेज बुद्धि भएको मान्छे हो होइन। र मलाई के लाग्छ भने हामीहरू किन मिल्न सकेनौँ भनेर उहाँले सोध्नुभयो। त्यो सोद्धाखेरि मैले के भन्नु भने बीपी बाबु एउटै म्यानमा दुईवटा तरबार सँगै रहनु भन्ने कुरा जस्तै हो होइन। तपाईँ र बीपी होइन, तपाईँ अलग अलग ठाउँको भए मिल्न सक्नुहुन्थ्यो होइन। एउटै ठाउँमा अब बीपी पनि सक्रिय राजनीतिमा आउने, के अरे महेन्द्र पनि सक्रिय राजनीतिमा आउने, तपाईँ चाहिँ अब राजनीतिमा आफ्नो सैद्धान्तिक अडान भएको मान्छे भएको हुनाले तपाईँहरू मिल्न नसकेका हो। तर के छ भने तपाईँले केही कुरा त्यो बेला महेन्द्रको चाहिँ अब यो राजा हो, म राजतन्त्र मान्छु भन्नुहुन्छ तपाईँ, त्यो बेला राजाको केही कुरा मानिदिए भए होइन तपाईँ आजीवन प्राइम मिनिस्टर पनि बन्न सक्नुहुन्थ्यो
भन्नुभयो,
के अरे महेन्द्रले नबनाउने होइन। अब महेन्द्रले चाहिँ अलिकति के छ भने तपाईँको अहम र तपाईँ म जनताको छोरो भनेर अगाडि बढिरहे, महेन्द्र चाहिँ म पनि जनताकै पक्षमा काम गर्ने मान्छे हुँ होइन, म चाहिँ तिमीसँग किन निम्रिन्छु भन्नेमा तपाईँहरूको पऱ्यो भन्दाखेरि बीपी हाँस्या मात्रै थिए, उहाँले अरू प्रतिक्रिया दिनु वास्तविक त्यही थियो।
प्रतिक्रिया दिएन, वास्तविकता त्यही थियो।
र चाहिँ त्यो तपाईँलाई जसले भन्यो सही कुरा भन्यो, बीपी चाहिँ राजतन्त्रको पक्षमै हो।
तपाईँले बीपीको अनि मृत्युको पनि भविष्यवाणी गरेका थिएँ भन्नुहुन्थ्यो नि।
हो, मैले बीपीको तपाईँलाई मैले त्यो पुस्तक पनि देखाएँ होला अस्ति न है, बीपी स्मृति ग्रन्थमा। म माधव बाबु कहाँ मेरो पहिलो भेटै बीपीको हात हेरेर पछि कुण्डली जय बागेश्वरीमा गएर हेरेपछि मेरो सम्बन्ध भयो। मेरो बीपीसँगको सम्बन्धले नै सारा काङ्ग्रेसीसँग मेरो सम्बन्ध भयो। किन भन्दा जब यो बीपीसँग मेरो सम्बन्धको कुरा यो बीपीको मृत्यु भइसकेपछि, निधन भइसकेपछि बीपी स्मृति ग्रन्थ निकाल्ने भनेर काङ्ग्रेसले निर्णय गरेछन् गिरिजाको पालामा 48 सालमा। त्यो गरेपछि त्यहाँ चाहिँ भेटरान काङ्ग्रेसहरू जति लेख्न बोल्न सक्छन्, अब लेख्न नसक्नेलाई के अरे चाहिँ क्यासेट भरेर त्यो उ गरेको थियो के बीपी सम्बन्धी कुराहरू सोधेको थियो। त्यही सन्दर्भमा के छ भने मैले बीपी कुण्डली हेरे हुनाले बीपीको चाहिँ जन्म कुण्डली त्यो बीपी स्मृति ग्रन्थमा छाप्नु पर्यो भनेर कुरा भएछ। अब बीपीको चाहिँ श्रीमती चाहिँ कहाँ सुशीला भाउजू कहाँ यिनीहरू गए, त्यहाँ चाहिँ नि त्यो टिम, त्यो पुस्तक प्रकाशन गर्ने टिम 4-5 जना होइन, त्यसमा प्रोफेसरहरू पनि थिए 2-3 जना। गएर सुशीला भाउजू हामीलाई बीपी बाबुको जन्म कुण्डली दिनु पर्यो, हामी छाप्छौँ भनेपछि उहाँले भन्नु खोइ मैले त राखेको छैन, पार्टीलाई बीपी बाबुको जति सम्पत्ति थियो यो चाहिँ सब पार्टीलाई जिम्मा दिएको छ होइन। उहाँले नितान्त आफूले लेखेको कुरा बाहेक जम्मै पार्टीलाई जिम्मा लगाएको हुनाले तपाईँ पार्टीमा गएर सम्पर्क गर्नुहोस् भनेको छ। अनि यिनीहरूले गएर कृष्णप्रसाद भट्टराईलाई भेटे। कृष्णप्रसादजीलाई गएर भेट्दाखेरि कृष्णप्रसादजीले हेर्नुहोस् बीपी बाबुको छ यहाँ कुन दराजमा कुन फाइलमा कहाँ छ होइन, त्यो खोज्नलाई हामीलाई यहाँ टाइम लाग्छ होइन, अब यहाँ धेरै दराजहरू छन्। सबभन्दा राम्रो मेरो गणेश मानजीको सबै मान्छेको मनमोहनदेखि लिएर सबैको कुण्डली एकजना मान्छेसँग छ होइन। तपाईँहरूलाई म उ के जेनदेखि सल्लाह दिन्छु, उहाँलाई गएर तपाईँ भेट्नुहोस् होइन। अङ्गिरस न्यौपाने उहाँको नाम हो, उहाँ ज्योतिषी, र उहाँले बीपीको पनि हेर्नु भएको छ, सबैको हेरे हुनाले उहाँसँग कुण्डली छ होइन, उहाँले उपलब्ध गराउन सक्नुहुन्छ भनेर होइन के अरे भट्टराईजीले भन्नुभएको छ। त्यो भनेपछि एक दिन म त्यो बेला ओमबालमा बस्थेँ, दिउँसो 4-5 जना मान्छे दिउँसै आए म कहाँ। एकजना तपाईँले चिन्नुहुन्न थियो होला, सुन्दरा चालिसे भन्ने होइन, यहाँ नक्सालका अब राजनीतिमा उनलाई भीष्म पितामह, गणेश मानजीले भने भीष्म पितामह भनेर सम्बोधन गरे। लामो दाढी पालेको पुड्को पुड्को मान्छे होइन, असाध्यै क्रियाशील मान्छे, सक्रिय। उनले मेरो त्यो ठाउँ देखाएको थियो, म बसेको ठाउँ, त्यो अरू मान्छेले देखाएको थिएन। अनि उहाँले के भने अब अहिले फोन गरेर उहाँ फोनमा भेट्न नआउन सक्छ, म तपाईँहरूलाई लिएर जान्छु भनेर मेरो त्यो बसेको ठाउँमा ल्याएँ। ल्याएपछि मैले दिउँसो तपाईँहरू के जम्मा भएर आउनुभएछ के हो कुरा भने, होइन अङ्ग्रेज हामी तपाईँलाई कुण्डली अहिले देखाउन आएको होइन, हामी तपाईँसँग एउटा सहयोग लिन आएको, हामीले बीपी स्मृति ग्रन्थ भन्ने पुस्तक छाप्यौँ, मा चाहिँ बीपी बाबुको चाहिँ जन्म कुण्डली जन्मदेखि मृत्यु पर्यन्तका कुरा सबै हामीले राखेका छौँ, राख्नेमा हामीले काम गऱ्यौँ। त्यसमा एउटा कुण्डली मात्रै उहाँको जन्म कुण्डली भएन, यो तपाईँले उपलब्ध गराइदिनु पर्यो, तपाईँसँग छ भन्ने कुरा कसले भन्नु मसित छ भने हामीलाई चाहिँ पार्टी अध्यक्ष कृष्णप्रसाद भट्टराईले भने, त्यो बेला उहाँ अध्यक्ष हुनुहुन्थ्यो। मैले भने उहाँले सही भन्नुभयो, मसित छ, सबैको छ होइन, म उपलब्ध गराउँछु, तर मैले कसरी बीपीसँग मेरो कसरी भेट भयो, कसरी होइन हात कुण्डली हेरेँ र मेरो बीपीसँग के सम्बन्ध थियो होइन, म के के हुन्थ्यो, म त्यो सब कुरा होइन लेख्छु, तपाईँहरू त्यो चाहिँ कुण्डली पनि दिन्छु, त्यही कुण्डलीको सिलसिलामा यो कुराहरू पनि बताउँछु, तपाईँहरू त्यो छाप्न तयार हुनुहुन्छ भने दिन्छु भनेपछि उनीहरूले के भने हामीले त जम्मै तयार गरिसकेका छौँ, तपाईँले आजै अन्त नगइकन जम्मै काम छोडेर तपाईँले एउटा खेसरा जस्तो खरखर खर त्यो आफूले भएको कुरा सम्झेर लेखिदिनुहोस् होइन। हामी चाहिँ यो भोलि नै भोलि बा भोलि होइन पर्सिसम्ममा पुस्तक बजारमा आउँछ होइन, विमोचन छ फलान दिन सभा के अरे एकाडेमीमा भने। त्यो भनेपछि मैले कुण्डली ल ठिक छ म तयार गरिदिन्छु होइन, र म तयार गर्छु, तपाईँहरूलाई कहाँ दिनु भने उनीहरूले ठाउँ बताए। त्यो ठाउँमा मैले 2 घन्टा खरखर गरेर लेखेर ल्याएर दिएँ। ल्याएर दिइसकेपछि अब मेरो कुरा चाहिँ त्यहाँ आयो। आएपछि उनीहरूले के गर्छ भने यो अङ्गिरसजीले जति कुरा भनेको छ यो सही हो कि होइन भनेर मातृका प्रसादले बीपी सम्बन्धी बोलेका कुरा र सुशीला भाउजूले बीपी सम्बन्धी बोलेका कुरा भेरिफाई गरेछन्। उनीहरूको कुरा र मेरो कुरा ट्याक्कै मिल्न आएछ
ए
होइन, ट्याक्कै मिल्न। किनभने त्यहाँ कस्तो सुशीला भाउजूले के भनेको छ भने राजा महेन्द्रसँग बीपीको भित्री समझदारी राम्रै थियो, राजनीतिक रूपमा मात्रै दुश्मनी हो भनेर मैले त्यो पुस्तकमा लेखाएको छु। त्यो पुस्तक अहिले म तपाईँलाई देखाउन सक्छु।
ए महेन्द्रसँग उनको त्यस्तो राम्रो सम्बन्ध थियो?
त्यस्तो राम्रो। ल त्यही सन्दर्भमा सुशीला भाउजूले के भनेको छ थाहा छ? बीपी बाबुले के अरे राजा महेन्द्रले हामीलाई असाध्यै माया गरेको थियो, किन हाम्रा छोराछोरी पढाउन पनि सब छोराहरू पढाउनु पनि सबै महेन्द्रले नै होइन सहयोग दिएको थियो। उहाँको चाहिँ के छ भने हामीलाई घर चलाउनु पनि महेन्द्रले सहयोग गरेको थियो भनेर सुशीला भाउजूले त्यही पुस्तकमा भनेको रहेछ, त्यही आर्टिकलमा। अनि मेरो त्यो कुरा र त्यो गर्दा मैले राजाको र उनको भित्री समझदारी राम्रै हुनुहुन्छ, राजनीतिक रूपमा दुश्मनी हो भनेको थिएँ, त्यो कुरा मिलेछ। अनि मातृकाले भनेको कुरा पनि मेरो त्यहाँ दुईवटा कुरा मिलेछ, मातृकाको कुरा र मेरो टक्कै मिल्या हुनाले ओहो यो त अङ्गिरसजीले सही कुरा गरेको छ, यो एउटा यसमा बनावटी कुरा छैन, यो सही कुरा छैन, जस्ता तस्तै छापेको छ त्यो जस्ता तस्तै छापेर बीपी स्मृति ग्रन्थमा मेरो आर्टिकल पहिलो अल्फाबेटिकल पनि अङ्गिरस भएको हुनाले पहिलो नम्बरमा छापियो, त्यो अगाडिकै पेजहरूमा छापियो।
जस्ता जस्तै। अँ
शुभकामना मन्तव्य यस्तो दिइसकेपछि मेरो आर्टिकल पहिला आयो। अनि त्यसमा अरू सबै मान्छेहरूको आयो हो, त्यो अल्फाबेटिकल जो जोको जहाँ रहन्छ त्यो आयो। त्यो आएपछि के भयो भन्दा मलाई चाहिँ थाहा भएन। पुस्तक प्रकाशित के अरे विमोचन गर्ने दिन मलाई बोलाएको थियो, कार्ड पठाएर म एकाडेमीमा म पनि गएँ। त्यसमा के थियो भने गिरिजाप्रसाद कोइराला जो बेला प्राइम मिनिस्टर, गणेशमान, कृष्णप्रसाद भट्टराई यी सबै र काङ्ग्रेसका सारा के अरे चाहिँ A to Z जम्मै काङ्ग्रेसहरू जम्मा भएकामा पुस्तकमा चाहिँ मेरो एक नम्बरमा आर्टिकल रहेछ, मलाई थाहा भएन। त्यहाँबाट त्यो पुस्तक विमोचित भइसकेपछि कृष्णप्रसाद भट्टराईले एउटा ठुलो काम त्यहाँ गरिदिनु हो, त्यो म कहिले बिर्सिनँ, मलाई ठुलो गुण लगाउनु भयो के।
के गर्नु?
उहाँले के भन्नु भने यो पुस्तकमा को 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 आर्टिकल छ, के के विषयको छ, त्यो पढेर सुनाउनुहोस् भन्नु, पढेर सुनाऊ भनेर त्यो एनाउन्स गर्नलाई भनेपछि अब त्यहाँ त करिब करिब 150 200 जति मान्छे नाम पढ्नुपर्ने थियो होइन, 150 जतिको भनौँ होइन। त्यसमा एक नम्बरमै मेरो नाम बीपी कोइरालाको जन्मकुण्डली तथा ग्रह दशा विश्लेषण वरिष्ठ ज्योतिषी अङ्गिरस न्यौपाने भनेर छापिएर आएछ होइन।
ए
छापिएर आएपछि त सारा काङ्ग्रेसहरूको त्यहाँ कान ठाडा भयो, ओहो कहाँ एक नम्बरमा त अङ्गिरसको पो नाम पनि आयो, आर्टिकल पनि उसको आयो, फेरि मेरो विषयवस्तु पनि राम्रो थियो, बीपीको जन्मकुण्डली तथा ग्रह दशा विश्लेषण।
अँ
त्यसैमा अघि तपाईँले सोधेको कुरा बीपीको होइन अब मृत्युको कुरा मैले उल्लेख गरेको छु।
मृत्युको कुरा। अँ
त्यो चाहिँ के छ भने मैले 68 वर्ष भने 68 वर्ष बित्नलाई 12 दिन होइन अगाडि 12 दिन बित्या भए 68 वर्ष बित्थ्यो, 69 वर्ष लागेको थियो।
अँ
68 वर्ष बित्नलाई 12 दिन बाँकीमै बीपीको निधन भयो होइन।
ए, त्यसरी मिल्न गयो।
त्यो मिल्यो। त्यो मिलेपछि मलाई त त्यो पुस्तक विमोचित भएर बाहिर बरन्डामा आएपछि त धेरै त होइन, 200 जना जति मान्छेहरूले मलाई ह्यान्डसेक गरे। ओहो अङ्ग्रेजी, हामीले त तिमीलाई नचिने छ, तपाईँ त मरिचमान, सूर्यबहादुर थापा होइन, यिनीहरूको चाहिँ के चाहिँ ज्योतिष भने त तपाईँ त बिपीको पनि त्यत्रो चाहिँ नि तपाईँ विश्वसनीय हुँदो रहेछ होइन, अब तपाईँको आर्टिकलबाट हामीलाई थाहा भइसक्यो भने होइन। त्यसपछि अनि सारा काङ्ग्रेसीले मलाई भेट्न थाले।
ए, त्यस पछाडि
ए मन्त्री प्रधानमन्त्री जो जो हुन्, पार्टी अध्यक्ष, त्यही सिलसिलामा जम्मैसँग मेरो काङ्ग्रेसहरूसँग सम्पर्क भयो। मनोमनको चाहिँ के अरे कुण्डली हेरे भन्नाले मेरो कम्युनिस्टहरूसँग पनि त्यही सन्दर्भमा मेरो सम्पर्क भयो।
मसँगको अन्तर्वार्तामा यहाँले निकै अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि देउवा प्रधानमन्त्री मात्रै बन्नको लागि होइन अथवा यो छिट्टै प्रधानमन्त्रीबाट हट्नको लागि प्रधानमन्त्री बनेका होइनन्, उनी लामो समय सरकारमा टिकिरहन्छन्, त्यति मात्र होइन सभापति पनि उनले नै जित्छन् भन्नुभएको थियो, त्यति मात्र होइन माधव नेपालको पनि पद जोगिन्छ पनि भन्नुभएको थियो होइन।
हो हो हो
सबै कुराहरू मिल्दै गए है, ट्याक्क ट्याक्क मिलाउनु भयो नि यहाँले।
होइन, अब यो त तपाईँलाई यो त सानो हो। यो के भयो भने शेरबहादुरजीलाई राजा ज्ञानेन्द्रले असक्षम भनेर निकाले बेला मलाई के अरे चाहिँ त्यो बेला च्यानल नेपाल थियो, देवप्रकाश त्रिपाठी टिमै बोकेर यहाँ आएर यही कोठामा इन्टरभ्यू ल्याएको थियो।
ए अँ देवप्रकाश त्रिपाठीजीले
त्यो लिँदाखेरि उहाँले अब को प्रधानमन्त्री बन्छ भन्दै सोध्दै जानुभयो होइन। चार पाँचजनाको नाम लिएपछि मैले अब प्रधानमन्त्री बन्ने शेरबहादुर नै हो होइन भने।
हजुर
र कसरी तपाईँले भन्नुभयो राजाले असक्षम भनेको छ, राजैले फेरि शेरबहादुरलाई कसरी दोहोऱ्याएर बनाउने यो त सम्भावना छैन होइन भनेपछि मैले ठोक्का गरेँ होइन। त्यो ठोक्का गरेपछि पछि फेरि उहाँ नै प्रधानमन्त्री शेरबहादुरजी नै होइन प्रधानमन्त्री भएपछि देवप्रकाश त्रिपाठीले शेरबहादुर र मेरो इन्टरभ्यू एउटै उसमा लिएको थियो, आधा मेरो आधा शेरबहादुरको राखेर प्रसारण गरेको थियो।
हुनुभयो। घटना र विचारमा होला सायद।
त्यो च्यानल नेपालमा
ए च्यानल नेपालमा, ए त्यो उसमा भिडियोमै।
भिडियोमा त्यो के भनेर भने उहाँले यसरी मिलाउनु भयो होइन।
ए
अब पछि के हुन्छ भनेको थियो, त्यो सबै मैले भनेँ। यो त मेरो तपाईँले यो जो मिलिया भनेको छ यो त साधारणै हो, किन भन्दा यसै उसमा यो तपाईँलाई मैले त्यो पहिला भनेँ नि, यो उसको बेलायतको डेली मेलको कुरा। डेली मेलमा सबभन्दा आश्चर्यजनक त के भने शेरबहादुरजी, अब शेरबहादुरजीको पार्टीले चुनाव हार्छ, शेरबहादुरजी चुनाव हारे पनि फेरि प्रधानमन्त्री बन्ने जोग छ भनेर मैले भन्दा शेरबहादुरको पार्टी नराम्रोसँग चुनाव हारो। चुनाव हारिसकेपछि मेरो शेरबहादुरजीको चाहिँ भेट हुँदा मैले त्यो इन्टरभ्यू देखाएँ। शेरबहादुरजी मुसा हान्नुभयो, प्रतिक्रिया दिनु भएन। तर पछि उहाँले के भन्नु, त्यही भेटमा पछि प्रतिक्रिया कसरी बन्छ अङ्ग्रेजी चाहिँ, अब मेरो पार्टी नै चुनाव हारेको छ, मेरो कुनै कतैबाट सम्भावना देखिन्न, हेर्नुहोस् तपाईँ बन्नुपर्ने बेला यस्तो भमरी परेर आउँछ होइन, आखिर तपाईँलाई बनाउन अरू तयार भएर आउँछन्, बन्नुहुन्छ भनी होइन, ल धन्यवाद भन्नुभयो। अब त्यो त्यत्तिकै भयो होइन। ए अब त्यो घटनाक्रमले
जस घुमाएर होइन नेकपा विभाजन भयो, नेकपा विभाजन भए पश्चात संसद विघटन भयो र शेरबहादुर देउवा चाहिँ परमादेशले प्रधानमन्त्री हुनुभयो। त्यो कुरा ठ्याक्कै मिल्यो होइन। अब सभापतिमा पनि जित्ने नजित्ने अलिक दोधारै थियो होइन।
हो तपाईँले सोध्नु भएको थियो नि,
यता शेखर कोइरालाले निकै सम्मानजनक मत ल्याउनु भएको थियो, तर पछि गएर प्रकाशमान सिंह र तपाईँको विमलेन्द्र निधिले पनि सपोर्ट त उनलाई नै गरे होइन। इभन शशाङ्कले पनि तपाईँको सपोर्ट गरे होइन, खुलेरै सपोर्ट गरे, रामचन्द्रले पनि गरे, आखिर सभापति हुन सफल भए।
भित्रभित्र गरे हो, उनले गरे, रामचन्द्रले नै भित्रभित्र जम्मै गरे हो।
अब बन्छन् त प्रधानमन्त्री फेरि शेरबहादुर देउवा नै अबको संसदीय चुनाव पश्चात?
होइन यो अहिलेको पनि मलाई के लाग्छ भने नि, यो घटनाक्रम भने सानो घटनाक्रम होइन, यो ठुलो कुरा हो होइन। किनभने आफ्नो सङ्ख्या नभएको मान्छे अरूले आएर होइन ऊ बन्दिनँ भन्दै होइन, बन्दिनँ भन्दै हिँड्या मान्छेलाई तपाईँ बन्नुपर्छ भनेर बल गरेर बनाए होइन। त्यो बनाउनु तात्पर्य के छ भने त्यो एक वर्षको 1.5 वर्षकै लागि मात्रै बनायो भन्न सक्ने स्थितिमा म छैन, त्यो अरू लामो जान्छ होइन।
अझै लामो जान्छ।
अब लामो जाने भने के भन्दा यो पाँचौँ पल्ट भयो होइन, मैले त 7 पल्टसम्म प्रधानमन्त्री होइन बन्ने योग छ भने हुनाले अब यो चुनावपछि पनि सम्भवतया के छ भन्दाखेरि अरूको सम्भावना म कमजोर देख्छु, शेरबहादुरकै बलियो देख्छु।
हुनुहुन्छ। त्यो केपी ओलीहरू त निकै बलियो तरिकाले अगाडि आएको छन् होइन, चुनावमा एकदम कन्फिडेन्ट देखिएका छन्, चुनावमा जानको लागि त उहाँहरू अझै हतार गरिरहनु भएको छ।
होइन नि के
अब जनताले चुन्ने भनेको हामीलाई नै हो भनेर उहाँ त फुल्ली कन्फिडेन्ट हुनुहुन्छ नि।
होइन नि उहाँले कम्पिटिसन त्यो विश्वास गर्नु एउटा कुरा हो। के छ भन्दाखेरि चुनावको बेलामा उहाँले अहिले जसरी कुरा गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, त्यो चुनावको टाइमको बोलीहरू विपक्षीहरूको धेरै कडा आउँछ।
विपक्षीहरूको कमजोर भए पनि कडा हुन्छ।
होइन, उसको खिलाफमा, ओलीको खिलाफमा धेरै कमजोर आउँछ। ओलीले मिहिनेत गरेका छन् नगरे भन्दिनँ म होइन। अब त्यो मिहिनेत गरे पनि यहाँ के छ भने यो मिलिजुली नै चाहिँ सरकार बन्ने यहाँको एउटा यो संविधानमा एक्लै कसैले बनाउन सक्ने तागत म देख्दिनँ। अब मिलिजुलीमा के छ भने यिनीहरू अहिले जसरी गइरहेका छन् त्यो मिलिजुलीमा चाहिँ के अरे चाहिँ उसले सोचे जस्तो, ओलीजीले सोचे जस्तो हुँदैन
ओलीजीले सोचे जस्तो सजिलो हुँदैन।
चुनावमा। किन भन्दाखेरि
तर ओलीजी त भित्रभित्रै गठबन्धन टुक्र्याउन लागि पर्नु भएको छ भन्ने कुरा सुनिन्छ होइन।
होइन, हजुर
यता तपाईँको यो गठबन्धन टुक्रेर, अहिलेको सत्तारूढ गठबन्धन टुक्रेर कतै ओलीजीसँग पो चुनावी तालमेल गर्ने हो कि अर्को गठबन्धन बन्ने हो कि भन्ने डर चाहिँ उसलाई छ, के अरे शेरबहादुर देउवालाई छ भन्ने कुरा सुन्छु म।
होइन, त्यो सम्भावना छैन, छैन, बिल्कुल छैन।
सम्भावनै छैन त्यो। विदेशी शक्तिहरूले त मिलाउन खोजेका छन् कम्युनिस्टहरूलाई एक ठाउँमा भन्छन्।
होइन, विकसित शक्तिले गर्लान् होइन, त्यो मैले सम्भव किन देख्दिनँ भने यो हेर्नुहोस्, शेरबहादुरजीको ग्रह दशा यस्तो बलियो हो, त्यो अस्तिको उसमा पनि यिनीहरू प्रचण्ड र चाहिँ माधव तयार भएर नआएका भए ओलीले प्रधानमन्त्री बनाउन तयार हुन्थे उनलाई, शेरबहादुरलाई, ओलीले पनि।
ओलीले पनि ए मतलब प्रचण्ड र माधव नेपालहरू यता नगएको भए बाबुरामहरू
यता होइन नि, उनीहरू यता नगएको भए ल म समर्थन दिन्छु होइन, तपाईँ प्रधानमन्त्री होस् भन्ने त्यो किन जोग परेर आएपछि त्यो जसरी आउँछ के मान्छे, त्यो
तपाईँ प्रधानमन्त्री बन्नुहोस्। ए भाग्यमा भएपछि।
भाग्यमा भएपछि लडी लडी आउँछ, परी परी आउँछ भने जस्तै त्यो शेरबहादुरको भएको होइन। अब अहिले यो गठबन्धन चाहिँ नि यिनले टुटाउने धेरै प्रयत्न गरेका हुन्, अब टुट्न सक्ने सम्भावना म देख्दिनँ।
शेखर कोइरालाहरूको प्यानल पनि त गठबन्धनदेखि असन्तुष्ट छ। अहिले स्थानीय तहको चुनावलाई हेर्ने हो भने त पोखरामै असन्तुष्टि भइरहेछ होइन, भरतपुरमा असन्तुष्टि भइरहेछ नेपाली काङ्ग्रेसको तर्फबाट, त्यही भएर पनि आशंका व्यक्त गरिरहेका छन् नि।
होइन, त्यो चाहिँ ऊ चाहिँ के अरेदेखि त्यो ऊ हुनु, विरोध हुनु स्वाभाविक हो होइन। किन भन्दा अब यो गठजोड गरेर हिँड्दाखेरि सबै चाहिँ प्रिय निर्णय मात्रै हुँदैन, अप्रिय निर्णय पनि काहीँ काहीँ लिनुपर्ने हुन्छ होइन। अब यसमा के छ भने प्रचण्ड र माधव पनि मेहनतै गरेर हिँड्नेमा तम्सिया छन् होइन। त्यस कारणले चाहिँ के छ भन्दाखेरि त्यो के अरे यो अहिले यिनीहरूले जसरी मिलाएको छ त्यसमा काङ्ग्रेसले त्यत्रो रोल अरूले विपक्षले खेल्न सक्छ जस्तो मलाई लाग्दैन। किनभने पार्टीमा पनि बहुमत होइन, अब सरकारमा पनि एकदम चाहिँ शेरबहादुरकै चल्छ होइन। अब त्यो गरे हुनाले फेरि अहिले त के छ भने रामचन्द्र र अब रामचन्द्र लगायत अब भनौँ न
रामचन्द्र त देउवाकै पक्षमा छन्, उनकै बोली बोलिरहेछन्।
देउवाकै पक्षमा छन्। अब ऊ चाहिँ नि त्यो के अरे चाहिँ गगन थापा पनि होइन पुरा खिलाफमा छैन होइन।
गगन थापाको अलिक बोली फरक भइरहेछ।
होइन, उसको बोली फरक के छ भने ऊ पहिला पनि बोली
अस्ति त भने त म पार्टीको निर्णय त मान्छु, तर काङ्ग्रेस चाहिँ गठबन्धन गरेर चुनावमा जानु हुँदैन, सके जित्छ एक्लै सरकार बनाउँछ, नसके हार्छ भनेर बोले।
होइन, उनले त्यो बोल्नु चाहिँ स्वाभाविक हो, तर किनभने अब यो चुनावमा हार्यो भने फेरि काङ्ग्रेस उठ्न सक्दैन।
स्थानीय चुनावमा हार्यो भने
किनभने नि यो स्थानीय चुनावमा पनि काङ्ग्रेसले हार्नुहुन्न, अर्को चुनावमा त झन् काङ्ग्रेसलाई यो चुनावमा यो के अरे यो गठजोडका मान्छेहरूले केही गरी काङ्ग्रेसलाई नोक्सान पार्न खोजे भने पनि अनि अर्को चुनावमा फेरि एक्लै काङ्ग्रेस जान पनि सक्ने सम्भावना बन्छ त्यहाँ।
ए, योपालि नोक्सान भयो भने चाहिँ अर्को चुनावमा एक्लै जान सक्छ।
यो पालि नोक्सान भयो। यस
फेरि त्यसो भयो भने त फेरि शेरबहादुर देउवा प्रधानमन्त्री नबन्लान् नि त,
होइन
एक्लै चुनावमा गयो भने
एक्लै चुनावमा गए पनि फेरि यिनीहरूले नै बाध्य भएर होइन बनाउनु पर्ने स्थिति आउँछ।
फेरि बनाउँछन्, ओलीलाई डाउन गर्नुभयो भने।
त्यो गर्छन्। तर मलाई के लाग्छ भने अहिले पनि त्यो के छ भने लोकल उसमा पनि यिनीहरू त्यति कमजोर हुँदैन।
नेपाली काङ्ग्रेस
किन भन्दा एउटा जस्तो तपाईँको यो चाहिँ जस्तो अहिले ओलीजीले राप्रपा कमल थापा अब कोही जनमोर्चाको त्यो फुट्या एउटा गठ होइन ऊ त्यो चाहिँ के चाहिँ एउटा के परिवार दल होइन त्यो के ढकाल होइन अब त्यस्तालाई लिएर उनले कोहीसित गर्दिनँ भनिरहेको थियो होइन।
परिवार दल के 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 यस्ता यस्ता होली वाइनवाला एकनाथ ढकाल।
त्यो गर्न उनी किन बाध्य भयो भने होइन अब सम्भावना त यो नगरे नहुने रहेछ। उनले गर्दिनँ भने के भने यिनीहरू नि सजिलो, माधव जाँदै जान्न, त्यत्रो बगावत गरेर आएको मान्छे ओलीसँग जान्न, प्रचण्ड त्यत्रो मार खाएर आएको हो, अब फेरि चाहिँ ओलीसँग साथ जाने उनीहरू पनि तयार छैन होइन। त्यो तयार नभएपछि शेरबहादुरले अहिले छोडिदिया भए काङ्ग्रेसलाई होइन यो अरू काङ्ग्रेसहरूको भनाइअनुसार चाहिँ यो राम्रो मौका हो भन्ने उनीहरूको सोचाइ होला। त्यो राम्रो मौका भए पनि एउटा विश्वसनीयता फेरि रहँदैन के, किनभने शेरबहादुर देउवा अति अस्ति त्यत्रो अवस्थामा साथ दिएर आएकालाई एमसिसी पास गर्न ती सारा कुरामा अब बिचमा अहिले फेरि उनीहरूलाई छोडिँदाखेरि यिनीहरू त बर्बाद हुन्छन् होइन।
शेरबहादुर देउवाको विश्वसनीयता रहँदैन। एमसिसी पास गर्न नि साथ दिए नि।
यिनीहरू बर्बाद हुनु भनेको के भने फेरि ओलीको हो त्यहाँ चाहिँ अलिकति वर्चस्व अलिक बढ्छ
यो बर्बाद हुन्छ भन्ने शब्द भन्दा नि पर्सि 20 गते फेरि माधव नेपालको यो जुन पार्टीको विषयमा परेको मुद्दा छ नि, केपी ओलीले दायर गरेको, त्यो मुद्दाको फैसला छ अरे होइन।
है।
अब सम्भवतः पार्टी नै खारेज हुनसक्छ भन्छन्। यहाँले चाहिँ के लाग्छ, त्यो माधव नेपालको पार्टी खारेज हुनसक्छ?
मलाई लाग्दैन त्यो खारिज हुने भए यो मुद्दा पहिले फैसला भइसक्छ होइन। यो खारिज हुँदैन। यो खारिज किन हुँदैन भन्दाखेरि अब यो सबै यिनीहरूको अब ऊ चलिसक्यो के, अब काहीँ अब खारिज गर्नुपर्ने काहीँ त्यो म देख्दिनँ त्यो। अब अहिले खारिज गरेर ओलीलाई फाइदा पनि छैन, खालि एउटा गठबन्धन टुट्छ भन्ने मात्र।
होइन, अनि त चुनावमा जानै पाउँदैन नि त। 20 गते नै फैसला भएर माधव नेपालको पार्टी चाहिँ खारेज भयो भने त स्थानीय चुनावमा त माधव नेपालको पार्टीले भाग लिन पाउँदैन होला, अथवा सम्भवतः स्वतन्त्र रूपमा उनीहरू जानुपर्ने अवस्था आउन सक्छ।
त्यो ठिक हो, तर के छ भने नि मलाई जहाँसम्म लाग्छ यिनीहरूले सिधै ओलीले मुद्दा जित्ने म यसमा देख्दिनँ।
ओलीले मुद्दा जित्ने देख्नुहुन्न। ओके सर, यहाँले अघि रामचन्द्र पौडेलको नाम लिनुभयो होइन। महाधिवेशनको बेलामा रुँदै चाहिँ घर गएका रामचन्द्र पौडेललाई फकाउनको लागि शेरबहादुर देउवा निवासमै जानुभयो, पछि शेरबहादुर देउवालाई उहाँले सपोर्ट पनि गर्नुभयो। मसँगको अन्तर्वार्तामा यहाँले के भन्नुभएको थियो भने रामचन्द्र पौडेलको ग्रह दशा यस्तो छ कि उनी कहिले पनि प्रमुख पदमा पुग्दैनन् भन्नुभएको थियो।
हो
अहिले त उनलाई राष्ट्रपतिमा उदारो सहमति गरेर चाहिँ ल्याइयो भन्नेहरू पनि छन् होइन। अब के उनी राष्ट्रपति बन्न सक्छन् त?
होइन, त्यो अब अहिलेको चाहिँ महत्त्वपूर्ण पद भनेको प्रधानमन्त्री हेर्नुहोस्, राष्ट्रपति भने एउटा चाहिँ होइन त्यो त्यत्रो महत्त्वपूर्ण होइन,
प्रधानमन्त्री चाहिँ बन्दैनन् रामचन्द्र पौडेल, कहिले पनि बन्दैन,
प्रधानमन्त्री बन्दैन। अब उनको प्रधानमन्त्री गर्न सक्दैन, राष्ट्रपति चाहिँ उनी बन्न सक्छन्। किन भन्दा नि उही अहिले देउवाजीलाई यी के अरे चाहिँदेखि उनको बन्ने के अरे ग्रह कुण्डली दशा राम्रो भए पनि साथ दिनेमा त आखिर को आए, प्रचण्ड र माधव आए होइन, अब त्यो के अरे उपेन्द्र यादव आयो होइन। अब त्यो नआएको भए त अब राम्रो भए पनि शेरबहादुरलाई फाइदा हुन्थ्यो, तर प्रधानमन्त्री बन्न त गाह्रो हुन्छ नि। अब भोलि शेरबहादुरले होइन रामचन्द्रलाई सपोर्ट गर्ने भयो भने बन्न सक्ने सम्भावना एकदम छ, बढी नै छ।
बढी नै छ।
र राष्ट्रपति बन्दाखेरि के छ भन्दा अब उनले राष्ट्रपति बन्न खोजे होइन, उनले बन्न खोजे प्रधानमन्त्री सक्रिय राजनीतिमा। अब त्यो निष्क्रिय भएर बस्ने होइन, अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ रामचन्द्रलाई उही के छ भने नि के भन्छ मानको लागि मान भने जस्तो मात्रै हो, सम्मान मात्रै हो, त्यसको अरू केही
सम्मान पाउने बस्ने उनको महत्त्वाकांक्षा पनि त्यही नै हो जस्तो लाग्छ होइन?
होइन। महत्त्वाकांक्षा उसको त्यो होइन, परिस्थितिले त्यहाँ ल्याएर उनलाई खडा गरिदियो।
ए, परिस्थितिले त्यहाँ ल्याएर राख्यो।
त्यहाँ ल्याएर।
अब अर्को अहिले सत्तामा नआएका पात्र वामदेव गौतम छन् होइन, उनी एमालेतर्फ पनि गएका छैनन्, समाजवादीमा पनि गएका छैनन्, अब माओवादी छिर्ने त कुरै भएन होला होइन।
हो।
के होला अब वामदेव गौतमको स्ट्यान्ड कहाँ छ होइन? उनी के एमालेमै जान्छन् कि अब इलेक्सनमा भाग नलिने हुन् कि सायद रिटायर्ड लाइफ जिउने हुन् कि?
वामदेवजीको पनि मैले अब सङ्गत गरे हुनाले वामदेवजी त्यसरी रिटायर भएर बस्नुपर्ने त होइन, ऊ होइन, अहिले त मैले हेरेको त छैन उहाँको। तर के लाग्छ मलाई भने के अरे चाहिँ वामदेवजीको यो आउँदो चुनावमा उहाँको महत्त्वपूर्ण रोल हुन्छ संसदको चुनावमा। अहिले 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 निस्किए जस्तै त्यति ऊ हुँदैन।
एमालेमै आउँछन् अब?
एमालेमा आउन सक्ने सम्भावना चाहिँ कमजोर छ।
कमजोर छ भनेपछि कसको पल्ला भारी हुन्छ त्यो हेरेर त्यतैतर्फ जाने भयो।
अब हो, एमालेमा आउने भने चाहिँ के छ भन्दाखेरि होइन, यही अहिले मैले भने नि यो लोकल इलेक्सनको कुरा हेरेपछि होइन, ओलीले गएर फेरि होइन ल तपाईँ आउनु पर्यो भने त्यो परिस्थितिमा तयार पनि हुनसक्छ।
अब यो स्थानीय चुनावमा धेरै सिट के अब नेपाली काङ्ग्रेसले ल्याउला कि नेपाली काङ्ग्रेसलाई नेकपा एमाले नै जित्नेछ?
होइन, यो के छ भने सिटको लोकल उसमा होइन, मैले चाहिँ अहिले एमालेलाई पछि पार्छ काङ्ग्रेसले, पछि पार्छ।
एमालेलाई पछि पार्छ, गठबन्धन हाबी हुन्छ,
गठबन्धन हाबी हुन्छ, किनभने के अरे उसले ओलीले पनि सिट राम्रै ल्याउँछन्, तर के छ भने उनले भ्याउने गरेर ल्याउन सक्दैन।
जस नेपाली काङ्ग्रेस हाबी हुन्छ।
यिनीहरू नेपाली काङ्ग्रेसलाई नै हाबी बनाउन प्रचण्ड र माधव नेपाल कहाँ थापेर आएका हुन्।
ए, नेपाली काङ्ग्रेसलाई नै जिताउनको लागि। अब अहिले यति बेला तपाईँको उसको राजेन्द्र लिङ्गदेनको क्रेज पनि होइन, राप्रपाको पनि निकै बढेको छ, जहाँ गयो भिड त्यहाँ खडा हुन थालेको छ होइन।
हजुर,
यो स्थानीय चुनावमा लिङ्गदेनको प्रभाव चाहिँ कस्तो रह्ला?
होइन, लिङ्गदेनको चाहिँ के छ भने उनको बोलाइ चलाइ हेराइ होइन, अहिले गरेको कुरा उनको चाहिँ ग्रह योगका कुराले उनीको योग बलियै हो। तर के छ भने अहिले चाहिँ यो संसदको चुनाव पहिला भएर लोकल चुनाव दोस्रो भएको भए म्याक्सिमम् फाइदा लिन्थे लिङ्गदेनले।
लिङ्गदेनले
अब यो लोकल चुनाव पहिला भएर पछि संसदको चुनाव भयो, संसदको चुनावमा यिनलाई बरु फाइदा आउँछ। लोकलमा उनले अब त्यत्रो उ गर्न सक्दैन, सिट ल्याउँछन् होइन राम्रै, तर के छ भन्दाखेरि नि त्यो पलटबाजी पल्टाबाजी हुने खालले त्यसरी आउँदैन।
राम्रै हुने खालको छ भनेपछि नेपाली काङ्ग्रेस बराबर अथवा भनौँ इभन माओवादी बराबर उनको सिट आउन सक्ने सम्भावना छैन।
माओवादी हाराहारीमा आउला।
माओवादी हाराहारीमा आउला राजेन्द्र लिङ्गदेनको। अब मैले अन्य ज्योतिषहरूसँग
किन माओवादीको पनि त्यत्रो विघ्न चाहिँ ऊ हुँदैन के, त्यस कारणले त्यसको हाराहारी आउन सक्छ।
भनेपछि उही काङ्ग्रेसलाई काँध थापिदिएको भनेकै सही हो। ओके, अब मैले अन्य ज्योतिषहरूसँग पनि कुराकानी गर्दाखेरि राजेन्द्र लिङ्गदेनको ग्रहदशा यति बलियो छ कि उनी नेपालको सम्भावित प्रधानमन्त्री हुन्, उनी प्रधानमन्त्री बन्छन् भन्छन् कि यहाँलाई के लाग्छ?
होइन, त्यो ठिक हो।
ठिक हो?
त्यो ठिक हो। उनको होइन, उनको ग्रहदशा एकदम बलियो हो।
राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्छन् नेपालको?
त्यो ग्रहदशा बलियो भने एउटा प्रमाण म तपाईँलाई दिन्छु। कमल थापा आजीवन राप्रपाको अध्यक्ष म होइन, राप्रपा म बाहेक अरूले चलाउन सक्दैन, अरूको हातमा जान्न भनेर हिँड्ने मान्छे उनी नराम्रोसँग हारे। उनले जसलाई ब्लेम गरे पनि होइन, कमल थापालाई हराउने नियतले हराएको।
हराउने नियतले?
किन कमल थापा त्यहाँ एक्लै भएर उनले मनलाई गरिरहे के,
ए, भनेपछि उनले जसलाई आरोप लगाए उनीहरूले हटाइदिएको।
उनले हटाएको म भन्न सक्दिनँ। त्यहाँ उनलाई के छ भनेदेखि भोटरहरूले पनि मन पराएनन् के, साथीभाइहरूले पनि। उसले एकल काँटे स्वभावले हिँडिराखेका हुनाले होइन, यो राजेन्द्र चाहिँ जसरी मिलेर जाने, अनि राजेन्द्रको ग्रहदशा पनि बलियो भएको हुनाले, कमलको भन्दा बलियो भएको हुनाले मलाई जहाँसम्म लाग्छ राजेन्द्र लिङ्गदेन चाहिँ राजनीतिमा यिनको चाहिँ अहिले चाहिँ प्रवेश राम्रै हुन्छ हैन, र पछि गएर प्राइम मिनिस्टरको योग भएको मान्छे हो।
कति सालभित्र प्रधानमन्त्री बन्न सक्छन् होला त राजेन्द्र लिङ्गदेन? यहाँले गेस गरेर भन्नुपर्दा, भविष्यवाणी नै गर्नुपर्दा भनौँ न,
होइन, गेस गरेर भन्नुपर्दा मैले त उनको त्यस्तो राम्रो उता गरेको छैन, तर के छ भने नि यो अर्को पल्टमा उनलाई चाहिँ त्यो के छ भने उनी आफ्नै बलले नभए पनि उनलाई सपोर्ट गरेर फेरि बनाउने परिस्थिति आउन सक्छ।
चिनाटिप पनि हेर्नु भएको छैन।
जस्तो हो म तपाईँलाई एउटा उदाहरण, भाग्य भयो भने शेरबहादुरको भाग्य कारणले जसरी सपोर्ट गरे नि, भोलि यो राजेन्द्र लिङ्गदेन नै बरु ठिक छ भनेर अरू पार्टी अब भोलि परिस्थिति त्यस्तै पऱ्यो भने ओलीदेखि लिएर होइन केही पार्टी आएर बरु यसलाई बनाऊँ भन्न आउन सक्ने परिस्थिति
ए, शेरबहादुर देउवालाई ढाल्नको लागि ओली आउन सक्छन्।
पछि त्यो हुनसक्छ। तर यो कार्यकालमा अहिले तत्काल हुन चाहिँ गाह्रो छ।
अहिलेको संसदीय चुनावबाट चाहिँ उहाँ तुरुन्तै प्रधानमन्त्री बन्न,
होइन, अहिलेको संसद चुनावमा उनको के छ भने एउटा केही भूमिका त हुन्छ उनको सरकारको हो,
सरकार बनाउनमा ठुलो भूमिका रहन्छ।
ठुलो भूमिका रहेपछि त सिद्धि गयो, थोरै सिट ल्याए पनि होइन साँचो यिनको हातमा आउन सक्छ।
ओके, अब अर्को कुरा मैसँगको अन्तर्वार्ता यहाँले के भन्नुभएको थियो भने कुनै यस्तो किसिमको राजनीतिक दुर्घटना हुन्छ जसले गर्दा चाहिँ यो व्यवस्था कोल्याप्स भएर राज संस्था फर्किन सक्छ 80-82 सालभित्रै भन्नुभएको थियो होइन?
हो हो,
अझै पनि त्यसमा अडिग हुनुहुन्छ?
म अडिग छु होइन। तपाईँलाई एउटा त्यो कुरा पनि सँगै भनेको थियौँ होला। अब एउटा संसदको चुनाव हुन्छ अनि बिचमै केही त्यहाँ घटनाहरू घट्न सक्छ होइन,
भन्नुभएको थियो। अब संसदको चुनाव हुने भनेको त यही 6 महिना पछाडि हो।
6 महिनापछि होइन। अब त्यसपछि यो चुनाव भएर अर्को घटना 1-1.5 वर्षमा घटेपछि त्यहाँ चाहिँ परिस्थिति अर्को हुन सक्छ भन्ने मेरो त्यो बेलाको म कायम छु।
चुनाव हुँदैन, त्यस पछाडि राज संस्था फर्किन्छ?
होइन, राज संस्थालाई त अहिले हामीले के राख्नुपर्छ भने होइन, राज संस्थाको पनि अब त्यो चाहिँ जुन इज्जत प्रतिष्ठा गरिमा जति घटेर त्यो पाताल पुगेको थियो त्यो बढ्दै आएको छ होइन।
ए, पहिला
त्यो बढ्दै आएको छ, त्यसले अलिकति टाइम त लिन्छ होइन। त्यही मैले पहिला भने जस्तै त्यसकै हाराहारीमा केही राज संस्थाको अलिकति प्रवेश हुन सक्छ।
त्यो राजनीतिक दुर्घटना के हुन सक्ला यहाँले आकलन गर्न सक्नुहुन्छ?
होइन, अब यिनीहरूको के छ भने यिनीहरू हेर्दाखेरि चाहिँ यो अहिले बलजफती चाहिँ यिनीहरूले बलजफती एउटा चाहिँ टिकाउने मात्रै काम गरेका छन्। यहाँ एकको अर्काको खिलाफमा जान थालेपछि यहाँ जे पनि हुनसक्छ, यो व्यवस्थालाई नै होइन सिद्ध्याउने काम पनि हुनसक्छ। यिनीहरूले व्यवस्थालाई सिद्ध्याउने काम पनि होइन करिब करिब त्यो अब यो संविधानलाई फेल गराउने काम चाहिँ दलहरूले अहिले पनि गरिराखेकै छन्, जानेर गरे हुन् वा नजानेर गरे हुन्
के गरेर अहिले?
होइन। यिनीहरूले अहिले के गर्यो भने यिनीहरूले अहिले चाहिँ कुनै सिद्धान्त होइन आफ्नो ऊ भन्ने कुनै पार्टीको रहेन क्या, खालि चुनाव कसरी जितेर आउने, सरकारमा कसरी जाने, त्यसले मुलुकलाई हित गर्दैन। यहाँ कसैको पनि अडान अहिले देखिँदैन। पहिला एमाले माओवादी आयो, अरूलाई जम्मै अछुत जस्तो गरेर पानी नचल्ने जस्तो गरेर सब हामी असली हौँ होइन, अरू यी सब केही होइनन् भनेर आयो होइन। एकताका एमाले त्यस्तै गरी आयो होइन। अब पहिला काङ्ग्रेस पनि आफूलाई त्यस्तै ठान्थ्यो धेरै पहिला, यो गिरिजाले चुनाव त्यो मिट्रमपोलको घोषणा नगर्नुभन्दा अगाडि मैले जे गरौँ त्यही हुन्छ भन्ने होइन। त्यस्तै परिस्थितिमा यो के छ भने सिद्धान्त नभएका राजनीतिक पार्टी है नेपालमा बिगबिगी छन् भन्ने हुन्छ होइन। र यिनीहरूको चाहिँ राजनीतिक रूपले चाहिँ कुनै अडान सिद्धान्तमा यिनीहरू टिक्दैनन् भन्ने भएपछि होइन त्यो पार्टीहरूलाई त नोक्सान गर्छ, सिद्धान्त भएन के। अब अहिले पनि मैले के छ भने शेरबहादुरलाई चाहिँ मैले फाइदा यो मानेमा भने शेरबहादुरले यिनीहरूलाई हात जोडेर यिनीहरूलाई साथ लिएर आएको भए शेरबहादुर अहिले पनि म फाइदामा भन्दैन थिएँ। आखिर उनीहरूले बल गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन तत्पर भएर आएका हुनाले होइन त्यो सारा गरे हुनाले त्यो चाहिँ के छ भने नि शेरबहादुरलाई चाहिँ यसमा बिटोलिया भन्न मिल्दैन, बिटोलिया बरु यिनीहरू हुन्।
हो नि, चितवनमा लड्डु खाएर नारायणथान पुगेका होइन। त्यसो शेरबहादुरलाई अझै फाइदै हुन्छ।
अहिले फाइदा हुन्छ।
हस् अङ्गिरसजी, एकदमै धेरै धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।